अन्तर्राष्ट्रिय युवा दिवसको दिन काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाहको उपस्थितिमा रिसेन्टली एमएफएन च्याम्पियन फाइटर नेपालको सान बझाङको बाघ रबिन्द्र ढाॅटलाई रु 2 लाख सहित सम्मान गरेको छ र आउँदो दिनहरूमा रबिन्द्र ढाॅटको उन्नति र प्रगतिको लागि काठमाडौँ नगरपालिका सदैव साथमा रहने प्रतिबद्धता पनि जाहेर गरेको छ।
स्पोन्सर सल्लाह सुझाव हामीसँग चाहेको खण्डमा चाहिँ हामी जहिले पनि महानगरपालिका सामाजिक विकास समिति हामी तयार छौँ। खेलाडीको लागि, राष्ट्रको लागि जुन उहाँले जय नेपाल भन्दाखेरि चाहिँ नि हाम्रो आँखाबाट पनि आँसु आएर चाहिँ नि हामीले त्यति म र बुवा र मेरो छोरासँग हेरिरहेको थिएँ, हाम्रो त त्यो सोफा नै भाँच्या जस्तो त्यस्तो जोस चाहिँ नि उहाँले निकालेर जुन उहाँले चाहिँ नि गर्नुभयो, त्यसको लागि चाहिँ देशप्रति एउटा उहाँले जुन माया मोह र जुन उहाँले लास्टमा पनि र फर्स्टमा पनि उहाँले जुन आफ्नो झन्डा लिएर दौड्दाखेरि आफैले जिते जस्तो अनुभूति भयो। र अब महानगरपालिकामा हाम्रा मेयर साहब, उपमेयरज्यू, हामी लगायत कार्यपालिका साथीहरूले जति सक्छौँ, हामी जुन सामाजिक विकास समितिका जुन साथीहरूले यो सानो कार्यक्रममा पनि म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, जस्तै राष्ट्रले नसकेको चाहिँ महानगरपालिकाले चाहिँ नि खेलाडी र खेलप्रेमीहरूलाई हामी अगाडि बढाउन हामी सक्दो सहयोग गर्छौँ भन्ने तपाईँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
सो योभन्दा केही दिन अगाडि राष्ट्रपति भवनमा हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलज्यूले उहाँलाई एउटा बिस्कुट र चियाको आधारमा चाहिँ सम्मान जसरी हामीले भिडियो मार्फत देखेको थियौँ त्यो एकदमै लाजास्पद थियो। किनकि एउटा खेलकुद विषयलाई लिएर हेर्ने भने देशको लागि जो चाहिँ खेलकुद क्षेत्रमा अगाडि बढिरहेको छ, जसले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा गएर अन्तर्राष्ट्रिय क्षेत्रमा गएर चाहिँ जसरी नेपालको झन्डा फरफराइराखेको छ, नेपालको शानको लागि गौरवको लागि ऊ अगाडि बढिरहेको छ भने उसलाई हामीले राष्ट्र पछाडिबाट धकेल्ने काम गर्नुपर्दछ, चाहे आर्थिक रूपमै किन नहोस्। सो खेलकुदको लागि हाम्रो राष्ट्रले के गरिरहेको छ, कसरी चाहिँ खेलकुद प्रेमीहरूलाई अगाडि बढ्नका लागि राष्ट्रले आर्थिक रूपमा सहयोग गरिरहेको छ, हामीले छर्लङ्ग योभन्दा केही समय अगाडि भिडियोहरूमा पनि देखि नै रहेको थियौँ। जुन भिडियो चाहिँ मैले मेरो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु कि हाम्रो राष्ट्रले खेलकुदको लागि कति धेरै माया गर्नुहुँदो रहेछ, कसरी आर्थिक रूपमा राष्ट्रबाट चाहिँ सम्मानित हुँदो रहेछ भन्ने कुरा त हामीले एउटा चिया र बिस्कुटको आधारमा जसरी एक एक मिनट फोटो खिचेर उहाँहरू त्यहाँबाट लाग्नुभयो त्यो भिडियो हेरेर नै हामीले देखिसकेको छौँ। सो राष्ट्रले त्यसरी सम्मान गरिरहँदा आज चाहिँ काठमाडौँ महानगरपालिकाले रु 2 लाख मात्र भए पनि आर्थिक रूपमा सहयोग गरेको देख्दा चाहिँ हामीलाई एकदमै गौरव महसुस हुने गर्दछ।
सम्पूर्णमा नमस्कार। मलाई खासै बोल्न त आउँदैन, तर हजुरहरूले हामी खेलाडीलाई सम्मान गर्नुभएकोमा धेरै खुसी व्यक्त गर्दछु। अनि अब आगामी दिनमा अझै राम्रो गर्ने कोसिस गर्नेछु। हजुरहरूको सम्मानले अझै हामीलाई मोटिभेट गर्नेछ अगाडि बढ्नमा। त्यही हो, thank you सम्पूर्णमा, धन्यवाद।
देशले खेलकुदको लागि केही गर्न नसकिरहेको अवस्थामा जति पनि नेपालबाट खेलकुदको लागि अगाडि बढिराख्नु भएको छ, अब भने उहाँहरूको भोलिको दिनमा भविष्य के हुने गर्दछ, कस्तो हुने गर्दछ, यो विषयमा यस कुरालाई लिएर राष्ट्र अलिकति पनि चिन्तित नभएको देख्दा जति पनि खेलकुद प्रेमी युवाहरू हुनुहुन्छ उहाँलाई कस्तो अनुभव होला। भोलिको दिनमा रबिन्द्र ढाॅट फेरि पनि अगाडि बढ्नका लागि अन्य अन्तर्राष्ट्रिय लेभलमा गएर फाइटिङ गर्नका लागि खेल खेल्नका लागि साँच्चै नै उहाँलाई आर्थिक रूपमा राष्ट्रले सहयोग गर्नु नै पर्दछ जस्तो मलाई लाग्दछ। तपाईँको विचारमा यदि रबिन्द्र ढाॅटलाई राष्ट्रले खेलकुद रिलेटेड सम्पूर्ण आर्थिक रूपमा चाहिँ सहयोग गर्नुपर्दछ जस्तो लाग्दछ भने भिडियोलाई लाइक गरेर एकदमै ज्यादा सेयर गर्नुहोस् र कमेन्टमा गएर रबिन्द्र ढाॅटलाई राष्ट्रले गरेको सम्मानप्रति तपाईँको कस्तो विचार छ, एउटा चिया र बिस्कुटले मात्रै सम्मान गर्ने हो कि आर्थिक रूपमा पनि सम्मान गर्नुपर्दछ, कमेन्ट लेख्न नभुल्नुहोला। सो भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै ट्रेन्डिङ टपिकहरू हामी लिएर आइ नै रहेको हुन्छौँ। नमस्कार।